आज फ्राइडे, घुम्नलाई बाहिर निस्किरहेको छौँ। म यहाँ साथीभाइहरू पनि छन्, दाईहरू होइन। आज शुक्रबार, ड्युटी स्युटी पनि थिएन, त्यही भएर अब हामी चाहिँ यसो बजारतिर घुमिदिउँ न त भनेर। अब अरू बेला टाइम हुँदैन, अनि शुक्रबार चाहिँ यसो घुमिदिउँ भनेर, तर पुरै बन्द हुन्छ सबै मार्केटहरू, तैपनि अब यसो घुमौँ भनेर निस्केको हामी चाहिँ खानासाना खाएर। अनि अब हेरौँ कता कता घुमाइ हुन्छ, कस्तो हुन्छ घुमाइ, सबै देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि channel like, comment, share, subscribe सबै गर्नु होला। अनि
लोकेसन दिनु भएन, अनि भाडा पनि दिनुपर्छ फेरि यता
के भन्छ हाम्रो कलौटे,
क्या
हेलो गाइस, हामी चाहिँ ल मार्केट अब जाँदैछौँ। आज शुक्रबारको दिन यस्तै छ, घाम लागेको छ, कोही छैन, सुनसान। साउदीमा यस्तै छ है गाइस।
के गर्ने होइन।
साउदी आएर कस्तो लागेको छ तिमीलाई?
साउदी आएर जे होस् ठिकै लाग्छ
पैसा कति कमाइरहेको छौ त?
भनौँ, अब ठिकठाकै खानासाना खाएर।
हो, नेपालमा कमाएको र यहाँ कमाएको कति फरक परिरहेको छ तिमीलाई?
फरक त परिहाल्छ नि, अब बाहिर देश कमाएर अब आफ्नो देशमा कमाएर
हो,
आफ्नो देशमा हुन्छ तर बस्दैन, त्यति नै हो।
अलिक बढी हुन्छ, त्यही हो।
पैसा कमाएर के गर्ने विचार छ तिमीलाई?
पैसा कमाएर के नै हुन्छ र, अब एउटा केटा मान्छेको अब बिहा गरौँला, राम्रोसँग घर जमाइ गरौँला, घर बसाउँला, अरू के नै हुन्छ त।
घर बसाउँला होइन, अरू के नै हुन्छ र।
बिहे, पैसा कमाएर बिहे नै मात्रै गर्ने सोच हो तिम्रो?
नै अब अरू त अब के गर्नु छ र,
कति वर्ष जति बस्ने सोच छ तिम्रो विदेशमा?
अब 6 महिना छ, 6 महिनाको छुट्टीमा गएर त्यसपछि अरू सोचौँला।
छुट्टीमा जाने सोच छ? ए ठिक छ कम्पनी तिम्रो?
अहिलेसम्म ठिकै लागिरह, महिना महिनाको सेलेरी पाइरह, खाना टाइममा भइरह, अरू के भन्नु।
हो हो, ठिकै हो। त्यत्तिको भएन, महिनामा सेलेरी पायो होइन भने त अब अरू के नै खोज्ने हो र होइन। कुन धेरै कम्पनीमा चाहिँ अब महिनै पछि सेलेरी नमिलेर कति गाह्रो भइरहेको हुन्छ मान्छेहरूलाई होइन। तर ठिक छ होइन।
ठिक छ त्यस।
हाम्रो गुरुको नि इन्ट्रेस्ट लिनु त,
ल राम्रोसँग, अब राम्रोसँग छुट्टी जाऊ, 6 महिनापछि छुट्टी जाँदैछौ, छुट्टीमा गएर बिहे गर्ने होला होइन।
हाम्रो गुरुको नि लिनु त के त्यो लिखुरेलाई गर्ने होला भाइ यार है।
खै दाइ त्यो हेरौँ अब। होइन, थाहा छैन मलाई त त्यो त।
ल ठिक छ। हेलो भाइ, के छ खबर?
हेलो गाइज, गुड फ्राइडे। ठिक छ हजुर, एकदम राम्रो छ।
हो,
अहिले चाहिँ हामी पथ्य मार्केट तथा खाम्सा मार्केटतर्फ जाँदैछौँ।
मेरो
दर्शकबिन अहिले देख्न सक्नुहुन्छ हामी छुट्टीको सदुपयोग गर्ने यसो मुड फ्रेस गर्नको लागि जाँदैछौँ हामी। यसो अलिअलि सपिङ, सागसब्जी किन्नका लागि र पर्सनल आफ्नो सपिङका लागि जाँदैछौँ। त्यतिखेर चाहिँ आज हाम्रो ड्युटी स्युटी छैन, हामी चाहिँ सिधै खाडीबाट साउदी अरेबियाबाट हो है।
कति भयो अब साउदी आएको?
साउदी आएको अब 1.5 वर्ष भयो, अब 3 वर्षमा घर जाने, 4.5 वर्षमा राम्रोसँगले जाने हो। गएर केही नेपालमा गर्ने सोच छ, त्यस पछाडि साउदीमा रियलसँग लभ परेको छ अहिले चाहिँ। अनि त्यस्तै छ, म चाहिँ त्यही भन्न चाहन्छु होइन, दुःख गरे अनुसार यसो दुई चार पैसा कमाइन्छ, दुई चार पैसा जोगाउनु पनि पर्छ, त्यस्तै भन्न चाहन्छु अहिले। त्यस राम्रै छ भन्नुपर्छ, जिन्दगी गुजारा चलिरहेछ, जिन्दगीलाई जस्तो बनाए त्यस्तै हुने हो। ठिकै छ, जसमा अहिले समग्रमा म खुसी नै छु, भगवान्लाई धन्यवाद भन्न चाहन्छु होइन। यतिको होइन, लाइफ राम्रै छ, सेटल है, ठिकै छ।
तिमी पहिला त अर्को कम्पनीमा थियौ होइन?
पहिला म अर्को कम्पनीमा थिएँ, सञ्जित भूषाल मार्फत चाहिँ होइन, कफला भएर अहिले अर्को कम्पनीमा आएको छु। पहिलेको कम्पनीभन्दा एकदम सेवा सुविधा पनि राम्रो छ, खुसी छु म होइन। आशा लाग्छ अब होइन भोलिको दिनमा अझ झन् राम्रो उन्नति प्रगति हुन्छ भन्ने म चाहन्छु। त्यही छ होइन, पहिलेको कम्पनीभन्दा अहिले धेरै राम्रो छ, मेरो सेलेरी पनि धेरै छ, ठिकै छ।
सञ्जित भूषाल होइन, बसेल होला।
सञ्जित बसेल होइन, मिलाएर बुझ्नु पर्यो हजुरले होइन, अब पत्रकार भइसकेपछि त्यति त काटकुट गरेर होइन, मिलाएर बुझ्नु न। अब के हो,
भनेपछि तिमी अहिले यो कम्पनी आएर चाहिँ खुसी छौ?
खुसी छु होइन एकदम, so happy, I'm so happy, no problem.
ठिक छ।
यो भाइ चाहिँ अब पहिला अर्को कम्पनीमा थियो, अनि अब त्यस्तै कम्पनीको लफडा टाइममा सेलेरी भने जस्तो काम नहुँदा चाहिँ कन्ट्याक्ट भएर मैले चाहिँ अहिले यो कम्पनी, मेरो कम्पनीमा होइन, मैले काम गरिरहेको कम्पनीमा साहुसँग कुरा गरेर अनि यो कम्पनी ल्याएछ अहिले होइन। अहिले चाहिँ काम गरिरहेको छ भाइले होइन। त्यही हो, अब धेरै जस्तो कम्पनी चाहिँ अब भने जस्तो हुन्न, काम भनेको दिँदैन, टाइममा सेलेरी दिँदैन। तर अब विदेश पनि एउटा लक नै हो सबैलाई होइन, आफ्नो आफ्नो भाग्यको कुरा हो, त्यस्तै छ। हामी चाहिँ मार्केट पुग्नै लागिसक्यौँ। अब यो भित्री गल्ली जाँदैछौँ। ए यो टोलीहरूको कहाँसम्मको हो यात्रा आज?
भाइ फर्स्ट अफ अल हामी सब्जीले तरकारी ल्याउन आएको होइन, आज शुक्रबारको छुट्टीको दिन।
खसी मासु म चाहिँ
अब उहाँ भाइ चाहिँ खसीको मासु रे, भाइ चिकन लाने रे होइन। तर म चाहिँ अब हेरौँ भाइहरूको के छ सहमति अनुसार त्यहीमै म सामेल हुनु पर्ला जस्तो छ। अनि आजको मौसम पनि एकदम कुल छ भाइ।
यहाँ चाहिँ थकाइ लगाएर हो।
थकाइ हिँडेर अलिक बिहान थाक्यो। हाम्रो दर्शकहरूलाई चाहिँ अब सबैलाई सम्झेको छु भन्न चाहन्छु होइन। अब टाढा भयो भने गाढा भयो भने रातो जसो भयो भने सबैलाई सम्झेको छु। ठिकै छ नि। अब यसलाई यो च्यानललाई के अरे के बोल गरे भाइ,
सञ्जित अफिसियल।
सञ्जित अफिसियल पेजलाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि सब्सक्राइब चिसो खुवाउनु पर्छ, जाने ल्याउने खाने नि।
ल अहिले चाहिँ हामी चाहिँ बक्कल आइसकेको छौँ होइन। अब केटाहरू चिसो खाने भन्दैछ नि, म चाहिँ चिसो लिने भित्र जाँदैछु है त।
के साह्रो बच्चा हो ल भाइ, ल
यहाँ छ चिसो चिसो। नजाने यार म त यार।
त्यस्तो के छ र के अब के जरुरी भएको भए पो जाने हो त।
भने होइन तरकारी किन गर्न आयो भने
तरकारी यहीँ त किन्ने, सबै यहीँ पाउँछ।
छोडो किन कहाँ जाने?
पोलो
ल साथी हो, अझ अहिले चाहिँ हामी चिसो चिसो खाएर यसो फोटोसुट गर्नलाई बाहिरतिर जाँदैछौँ। दाईहरू हुनुहुन्छ, साथीभाइ भाइहरू छन् होइन, यस्तै छ।
खण्डलाई घिउ छैन, मुखलाई मुखलाई मैसा, खण्डलाई घिउ
म चाहिँ यहाँ दाई हुनुहुन्छ, दाईको घर कता भन्नुभयो?
मेरो घर दाङ।
दाङ। दाई आउनुभएको चाहिँ धेरै पुरानो हुनु भइसक्यो, दाई आउनुभएको 5 वर्ष भइसक्यो यहाँ।
भइसकेको।
5 वर्ष पहिला आउँदा कस्तो थियो दाई कम्पनी होइन, अनि अहिले कस्तो छ केही भनिदिनु होला।
कम्पनी 5 वर्षमा मैले फरक देखाएको भाइ।
अहिलेको र पहिलेको एक्सपिरियन्समा के छ अहिले?
पहिला अब हाम्रो नेपालीहरू धेरै कम थियो, खोज्नु पर्थ्यो।
हजुर
अहिले जता गयो नेपाली नेपाली, अहिले माहौल नेपालीकै छ कम्पनीमा।
कम्पनीमा कम नेपालीले खाइसक्यो भन्दा पनि हुन्छ होइन, ठिक छ।
खायो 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 खायो।
सक्छ त नेपालीसँग होइन?
अहिले पहिला तपाईँ होइन कति स्यालेरीमा आउनुभएको थियो?
स्यालेरी 1500 थियो,
कहाँ
अब रोनाल्डो र मिस्टर बिसको ऊ भइसकेको रहेछ नि।
अहिले 5 वर्षमा 3000 पुग्यो
यार त्यो
4 वर्ष 5 वर्ष है,
गेम
गेम होइन मारेर आफ्नो सोमा बोलाएर छ नि रोनाल्डो र मिस्टर बिस।
अहिले 3000।
कहाँ के गर्नु लाग्यो अरे?
यो मिस्टर बिस भने दुनियाँको सबैले
यो अहिले यति मोटो छ फुच्ची।
यस्तै हो होइन। अब
हजुर
ठिक छ।
एकदम।
अब अरू बेला त हाम्रो ड्युटी नै ड्युटी हुन्छ होइन। यहाँ त अब यही अब यहाँको अब रमदान ईदहरूमा मात्रै छुट्टी हुने हो, national डेमा।
National day,
अब यो अरू जस्तो प्रायः जस्तो यस्तो हुँदैन नि त। अब duty is duty, duty Duty जानै पऱ्यो, जसरी पनि जानै पऱ्यो होइन।
never off duty.
अनि अब गएन भने गाह्रो हुन्छ। दुःख गर्न आएको मान्छे दुःख गर्नै पऱ्यो होइन। अब यसरी फुर्सदको बेलामा कहिले कहिले यसरी हिँड्ने हो साथीभाइ जम्मा भएर, यस्तै छ। केटाहरू लमक लमक हात्ती लम्के जसको लम्किरहेछन् यहाँ। अब हाम्रो कम्पनीमा चाहिँ कस्तो छ भने केटाहरू प्राय अलिक 25-30 25-30 उमेरको मात्रै छ, त्यस्तो बढी उमेरको पनि छैन।
सबैजना अल्लारे केटाहरू छन्। जस नेपाली धेरै भएपछि रमाइलो चाहिँ रमाइलो हुन्छ। यसो कोही कसैसँग अब लफडा परिहाल्यो भने घाचाकघुचुक हुन्छ होइन, त्यस्तो हुन्छ। त्यस्तै छ साउदी अरब त।
भाइ यो के अङ्गुरको रुख हो? यो साउदीमा अङ्गुर हो।
यो फुल होला त, त्यो नेपालमा हुन्छ गेट फुल, त्यस्तै होला नि।
ठिकै छ गाइस, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन। धेरै इम्पोर्टेन्ट भिडियो यो चाहिँ साउदीको लागि केही मेसेज दिन चाहन्छु होइन। साउदी भने केही हाम्रो नेपालीहरूलाई केही सानो मेसेज छ। अस्ति कार्तिक 21 गतेदेखि एउटा साउदीले एउटा नियम कानुन एउटा लागू गरेको छ। ल प्रायः जस्तो यो नेपालीहरूले हातमा यो ब्रासलेट, हातमा धेरै ट्याटु हानेर यसो पब्लिक एरियामा, यसो फ्यामिली भएको ठाउँमा,
सार्वजनिक स्थलमा।
सार्वजनिक स्थलमा धेरै सो गरेर फेसन गरेर एउटा त्यस्तो काम नगरिदिनु होला। साउदीले अब यस नियम कडा गरेको छ। लगभग तपाईँहरूले यदि हातमा ब्रासलेट लगाएको, कुनै हातमा ट्याटु हानेको, यस्तो खुल्ला मञ्चमा सार्वजनिक ठाउँमा नजानु होला। एक्ज्याक्टली फाल्नु, खास गरी फ्यामिली भएको ठाउँमा हजुरलाई 5000देखि लगभग 15,000सम्म फाइन छ र त्यसमा प्लस जेल सजाय छ। त्यो कुरो ख्याल गर्नु होला। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला ताकि यो साउदीमा बस्नुहुने सब सम्पूर्ण नेपालीको माझ पुगोस्।
यो साउदीको चाहिँ नि दाइ, साउदीको कानुन चाहिँ कस्तो लाग्छ तपाईँलाई क्या?
धन्यवाद। हजुर, साउदीको कानुन मलाई ठिक लाग्छ, किनकि यो सही हो। नेपालमा पनि यस्तो कानुन हुनुपर्ने हो के होइन र? किनकि नेपालमा अब कति छोरी मान्छेहरू सानो बच्चादेखि लिएर बुढीसम्म पनि बलात्कृत भएको छन्, हत्या भएको छ, तर अहिलेसम्म केही थाहै छैन होइन। त्यही भएर कानुन चाहिँ यो ठिक लाग्छ। यो साउदीको कानुन एकदम ठिक लाग्छ मलाई, राम्रो लाग्छ।
त्यो पनि हो होइन। अब यहाँ साउदी अरबमा चाहिँ धेरै धेरै मान्छेहरू धेरै देशको चाहिँ दुःख गर्न आइरहेको हुन्छ नि त मान्छेहरू होइन। अनि अब यहाँ यस्तो कानुन भएको थिएन भने त यहीँको लोकल केटाहरूले होइन, अब उनीहरूसँग गनहरू उनीहरूसँगै हुन्छ, कतिलाई मारिदिने लुटिदिने गर्थ्यो नि त होइन।
साउदीमा यस्तो कानुन, साउदीमा यस्तो कडा कानुन हुन्थेन भने हामी अहिले यहाँ आएर डन भइसक्थ्यौँ। हामी यहाँ आफै यहाँको लोकललाई कुटेर हामी यहाँको राजा बन्न सक्थ्यौँ होला अहिलेसम्म।
हाम्रो
यहाँ कानुन छ, केही गर्न सकिँदैन।
त्यो पनि हो। जे होस् अब अहिलेको हालतमा होइन, अब यहाँको जस्तो यो साउदीको जस्तो चाहिँ नेपालको कानुन हुँदा चाहिँ मलाई चाहिँ के लाग्छ भने नेपालमा पनि साउदीको जस्तो कानुन हुनु भने चाहिँ त्यहाँको नेपालमा चाहिँ गरिब गरिब मात्रै मर्थ्यो होला होइन।
एक्ज्याक्टली यस्तो
अब यहाँ त अब गल्ती गरेपछि सकियो क्या, धनी होस् या गरिब होस् होइन, त्यो माफी हुँदैन।
सिधै यो अल्लाह अकबर भन्छ, चट्टै हो, कट्टा हान्छ, कट्टा
नेपालमा चाहिँ कस्तो हुन्छ भने अलिक धनीले चाहिँ पैसा पेल्यो भने सकियो क्या, त्यो निर्दोषै हुन्छ जति गल्ती गरे पनि।
सकियो।
अनि त्यही हो, अब आफ्नो आफ्नो देशको आफ्नो आफ्नै कला संस्कृतिहरू भाषा धर्म हुन्छ होइन। अब यहाँको लागि पनि यही साउदीको लागि आफ्नै कानुन ठिक छ। अब नेपालमा चाहिँ अब धेरै अहिले भ्रष्टाचारीहरू धेरै भएको छ, अब बिस्तारै हट्ला भन्ने आशा छ। अनि देश राम्रो बने हामी युवाहरू यसरी खाडी मुलुकमा काम गर्न पर्दैन थियो, आफ्नै देशमा रोजगार गर्न पाए हामीलाई पनि परिवारदेखि आफ्नो फ्यामिलीदेखि टाढा हुनु पर्दैन थियो। त्यसमा अलिक दुःख लाग्छ, त्यही हो, अरू त के भन्ने हो र। देख्न सक्नुहुन्छ हामी चाहिँ पार्कतिर आइसकेका छौँ घुम्नलाई। नेपाल जस्तो रमाइलो चाहिँ कहाँ हुन्छ र, अलग्गै भाइब्स नै अलग आउने के। हामी चाहिँ यो ठाउँमा छौँ।
आज चाहिँ हाम्रो लगभग 1-2 घन्टा रमाइलो गरियो साथीभाइहरूसँग। अनि फ्राइडे पनि गुड फ्राइडे नै मनाइयो। पार्कमातिर घुमेर, बजार मार्केटतिर घुमेर होइन। अहिले चाहिँ हामी रुमतिर जाँदैछौँ। बेलुकाको समय छ। जो अरू बेला चाहिँ अब अर्कोको अर्डरमा काम गर्ने, आज छुट्टीको मौका पारेर हामी यसो मोड फ्रेस गर्न निस्केका छौँ है सबैजना रुममा भएको जति। त्यही हो, यस्तै हो। अब कहिले कहिले रमाइलो गर्ने, विदेशमा बसेर अर्को अर्डरमा काम गर्ने, यस्तै त हो नि विदेशको बसाइ। साथीहरू अगाडि जाँदैछन्। यसरी मनाइयो है आजको फ्राइडे चाहिँ। अब चाहिँ हामी रुमतर्फ लाग्दैछौँ। अब रुममा गएर अब खानासाना बनाउनु पर्छ। अनि हामी अब केही सपिङहरू पनि गर्छौँ। अब सब्जी
ल हामी चाहिँ गाइज अब खुत्रुके किन्न पऱ्यो। अब पैसा नजगाइ नहुने नि भयो, चाने चुने पैसा सकिएर तनाव भयो यार। खुत्रुके किन्ने होइन त गुरु?
हो नि।
ल हामी खुत्रुके किन्ने दोकानतर्फ जाँदैछौँ अहिले चाहिँ। फोटोसोटो सुट गरियो गाइज हो, राम्रै छ जिन्दगी, साउदीमा बितिया छ। भिलेन एकजना उहाँ दाइ हुनुहुन्छ फेरि हाम्रो।
WW championship WrestleMania.
आज चाहिँ हाम्रो के आउँदैछ ल भनौँ त।
आज हाम्रो चाहिँ यसो छोटो मोटो एउटा आउँदैछ होइन, रामेश्वर यादवको रोल छ मेरो चाहिँ।
अब हामी यस्तै त हो नि हौ त यार, यस्तै त हो नि हौ हामी।
अब सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो भिडियोलाई मन पराइदिनु होला। अब भर्खर भर्खर सुरु छ हाम्रो बिस्तारै होइन, उत्तर अब अलिकति त्यसको हुँदै जान्छ विकास होइन। अब अहिले परीक्षणमै छौँ हामी, सुरु सुरु अवस्था हो होइन।
टाइम
अहिले अब हाम्रो सामानहरू अलिक हामीलाई चाहिने जो क्यामेराहरू अलिक प्राप्त भइसकेका छैनन्, हामी बिस्तारै बिस्तारै जोड्दैछौँ।
हिजो सपिङ गरेको पनि देखाइदिएको हल्का, हिजो सपिङ गरेको पनि देखाइदिएको।
हामीले अब गर्छौँ बिस्तारै बिस्तारै, राम्रै आउँछ।
काट्नु
हामी
हामी अहिले ओथेम मार्केट पुग्न लागेका छौँ।
पहिले काट्नु
नगर्ने मान्छे त होइन, हामी गर्ने नै मान्छे हौँ। अहिले के त भन्दाखेरि हामीसँग क्यामेराहरू छैनन्, क्यामेराहरू एक दुईवटा छन्। 150को मोबाइलले चाहिँ कहिले काम चलाएर आएको अवस्था हो। यस्तै यस्तै भन्नु पर्ला।
के हो यो उता चाहिँ के पाइने ठाउँ हो?
अब यो लाइक तपाईँहरूले यस्तो हेरेर हल्का साथ सपोर्ट दिनुभयो भने चाहिँ केही होला कि भन्ने कुरो हो।
यो पपकर्न पाउने ठाउँ, पपकर्न।
अब खै तपाईँहरू हेर्नुहुन्छ विभिन्न तरिकाले लाइक कमेन्ट सब्सक्राइब चाहिँ के भन्छ नि, त्यो डाम्नोलाई तपाईँहरूले गर्दै गर्नुहुन्न क्या त। यति भन्दै हजुरहरूलाई मैले अहिले भर्खरै छोडिदिने भएँ।
राहुल फेरि
ल फाइनल्ली गाइज अब हामी चाहिँ रुमतिर आइसक्यो होइन। अब यी आफूलाई चाहिने सामानहरू ल्याइयो। यहाँ
गाइज आयो है गाइज, दुई पोका।
सामानहरू त्यस्तै हो नि। अब सब्जी किन्नुपर्छ, खानुपर्छ, पकाउनुपर्छ, के गर्ने भाइ, त्यस्तै छ परदेशी जीवन। अब हाम्रो रुम चाहिँ यहाँ आउनु लागेको छ होइन, एकान्त कुनामा भन्ने जस्तो छ। ल गाइज आजको भिडियो यस्तै भयो। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि ताकि मलाई पनि हौसला मिल्नेछ।
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला।
नयाँ नयाँ युट्युब च्यानल छ, सबैले सब्सक्राइब गरिदिनु होला। अनि मिठो मिठो कमेन्ट गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी आए त्यस्तै कमेन्ट गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला, ताकि मलाई अर्को भिडियो पनि बनाउन हौसला मिलोस्। ल अहिलेलाई बाई बाई गाइस, ओके।